नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत। स्वदेश विदेशमा रहेर यतिखेर गुड मर्निङ नेपाल हेरिराख्नु भएको छ। यहाँहरूको साथ सहयोग प्रतिक्रियाले हामी अगाडि बढिरहेका छौँ। कार्यक्रममा हामीले अतिथि लिएर आइरहेका हुन्छौँ, गीत सङ्गीतबाट मनोरञ्जन दिइरहेका हुन्छौँ। युट्युबमा हेर्दै हुनुहुन्छ भने तपाईँले गुड मर्निङ नेपालबाट, गुड मर्निङ टिभी नेपालले उत्पादन गरेका गीत सङ्गीतबाट मनोरञ्जन लिन सक्नुहुनेछ। टेलिभिजन हेर्दै हुनुहुन्छ भने त यहाँलाई अवगत छँदैछ। आजको बसाइमा हामीसँग हुनुहुन्छ कलाकार हुनुहुन्छ। कलाकारसँगै उहाँ खेलप्रति धेरै अगाडिदेखि रुचिसँगै उहाँले विभिन्न देशमा गएर, स्वदेश विदेशमा गएर पनि भिडिसक्नु भएको छ। अन्तर्राष्ट्रिय रूपमा पनि उहाँ खेलाडी पनि हुनुहुन्छ। आजको बसाइमा महिला विभाग, तेक्वान्दो महिला विभागका प्रमुख हुनुहुन्छ भने सिस्टर नेपाल संस्थाको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी भेरी कलाकार समाजबाट उहाँ संस्थागत रूपमा अध्यक्ष हुनुहुन्छ। लगायत लगायत धेरै ठाउँमा उहाँ हुनुहुन्छ, धेरै सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ र उहाँ डान्सर पनि हुनुहुन्छ, नृत्याङ्गना नि हुनुहुन्छ र उहाँ कलाकार पनि हुनुहुन्छ, म्युजिक भिडियो निर्देशक पनि उहाँ हुनुहुन्छ। आजको बसाइमा नन्दा बस्याल हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई गुड मर्निङ नेपालमा। स्वागत छ यहाँलाई गुड मर्निङ नेपाल।
धन्यवाद।
स्लिम स्लिम हुनुभएछ, राम्री मान्छे है।
हो र?
अनि
राम्रो आँखाले राम्रै देखिन्छ नि।
हुन त तपाईँ खेलाडीसँगै नृत्याङ्गना पनि पर्नुभयो। नृत्याङ्गना भन्ने बित्तिकै दर्शक श्रोतालाई, अझ विशेष गरी दर्शकहरूलाई प्रत्यक्ष रूपमा त त्यो श्रृङ्गार रस प्रदान गर्नु पर्यो नि त डान्सबाट, होइन?
हो,
यहाँहरूको भाषामा के भनिन्छ?
हजुर हजुर हजुर।
एउटा नृत्याङ्गनाको परिभाषा गर्नु पर्दाखेरि?
नृत्याङ्गना अब झट्ट हेर्दाखेरि जसलाई पनि अब नृत्याङ्गना नृत्य सँगसँगै उसको हावभावले पनि हैन आकर्षक गर्न सक्नुपर्छ। जस्तो दर्शकहरूलाई नृत्याङ्गना भनेपछि अलिकति राम्रो हेर्दाखेरि आँखा, अब जस्तो नृत्यकार मात्रै राम्रो नभएर त्यसमा विभिन्न थुप्रै नवरसहरू हुन्छ हैन, त्यसमा पनि अब सिँगारिएर अनि आफूले गर्ने प्रस्तुतिसँगै सम्पूर्ण सम्मिश्रणलाई एकदमै राम्रो भनेर प्रतिक्रिया दिन चाहन्छु।
यो वर्ष निर्देशन मात्रै गर्नुभयो, स्वयं तपाईँ कलाकार हुनुहुन्थ्यो, गायिका पनि तपाईँ हुनुहुन्छ, तपाईँको तीजका गीतहरू पनि आइरहेका छन्।
हजुर, एकदम
यो वर्ष डाइरेक्सनमा मात्रै किन सीमित रहनुभयो तीजको अवसरमा चाहिँ?
तीजको अवसरमा भन्नुपर्दा शोभाजी, यो वर्ष मैले अस्ति भर्खरै मात्रै 2 महिना पहिला मैले पित्तथैलीको अपरेसन गरेको, पथरी निकालेँ अनि टोटल रेस्टमा थिएँ म। अनि टाइम पनि पुगेन, अलिकति एरेन्ज गर्नुपर्ने, मिक्सिङ गर्ने, अब हजुर आफै कलाकार थाहा नै छ, स्टुडियोमा अलिकति लाइन लाग्नुपर्छ अनि मसँग टाइम पनि भएन। अनि यो पटक मैले तीजको गीत गरिनँ, तर अरूको गीतमा खेल्ने अवसर चाहिँ पाएँ र अनि निर्देशन पनि गरेँ, हाम्रो हरिविष्ट दाईको गीतमा निर्देशन पनि गरेँ। अब टिपिकलमा राम्रो गर्ने भएको हुनाले सम्झिनुहुन्छ।
सिस्टर नेपाल चाहिँ यहाँहरूको कहाँ आबद्ध छ यो संस्था चाहिँ?
हाम्रो सिस्टर नेपाल संस्था काठमाडौँमै आबद्ध छ। विशेष गरेर हामी यसमा धेरै जस्तो कलाकारहरू नै छौँ र बाहिरको पनि अन्य साथीहरू पनि हुनुहुन्छ। एउटा दिदी नेपाल होइन, हामीले अब सिस्टर नेपाल भन्ने गर्छौँ, जुन संस्थाहरूको पनि अलिकति आमा संस्था भन्ने जस्तो दिदी भनेपछि अलिकति सबैलाई छत्र छायामा राख्न सकिन्छ भन्ने हामीलाई कन्सेप्ट लागेर अनि एउटा सिस्टर नेपाल भन्ने संस्था हामीले दर्ता गरेका छौँ। अहिले 3 वर्ष भयो। विभिन्न वर्ष हामीले कार्यक्रम पनि गर्छौँ। योभन्दा पहिलो वर्ष हामीले एउटा कार्यक्रम गरेर विभिन्न क्षेत्रमा काम गर्नुहुने सक्रिय महिलाहरूलाई हामीले सम्मान पनि गरेका थियौँ हैन। अनि हजुर हजुर,
र यो वर्ष जोडे है मैले, यो वर्ष यहाँले सुर्खेतमा यहाँको नेतृत्वमा कार्यक्रम हुँदैछ। यहाँले भन्नुभएको थियो मलाई महिलाहरूको विशुद्ध कार्यक्रम हो, हामीले चाहिँ महिलाहरूलाई सम्मान पनि गरेका राखेका छौँ भन्नुभएको छ।
एकदम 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 एकदमै।
अलिकति यसको बारेमा बताइदिनुहोस् न।
हजुर, यसको बारेमा भन्नुपर्दा के छ भन्दाखेरि अब जस्तो महिला पुरुष सबै समान नै हो, तर तीज भन्ने बित्तिकै महिलाहरूको होइन एउटा उमङ्ग हर्ष, तीज भनेपछि हामी अलिकति रमाउने गर्छौँ महिला दिदीबहिनीहरूको लागि। तीजको कार्यक्रमको साथसाथै अब हाम्रो सुर्खेत जिल्लामा पनि विभिन्न क्षेत्रमा काम गर्नुहुने थुप्रै महिलाहरू हुनुहुन्छ। अहिले 2015को CNN hero Maggie Doyne पनि सुर्खेतमै बस्नुहुन्छ। उहाँ अमेरिकन नागरिक हो, तर सुर्खेतमा अनाथ बालबालिकालाई पढाएर बसिराख्नु भएको छ होइन। अनि त्यसै गरेर विभिन्न क्षेत्रमा काम गर्नुहुने महिलाहरू हुनुहुन्छ। अनि यो वर्ष चाहिँ आफ्नै गृह जिल्लामा किन नगरौँ प्रोग्राम होइन, होइन त्यो भएको हुनाले हजुर त्यो भएर सुर्खेतमै गरौँ भन्ने सोच लागेर एकदम सुर्खेत गर्ने लागेको।
आफ्नै माइती देशमा हामी यहाँको आवाज अलिकति सुन्छौँ, किनभने यहाँ त एल्बम गरिराख्ने मान्छे हो नि त।
हजुर हजुर हजुर, ह ह ह एकदम एकदम, हजुर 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 हजुर।
यो वर्ष ननिकालेर के भयो त? डाइरेक्सन गर्नुभएको छ, अरूको गीतमा नृत्य यहाँको देख्न पाउँछौँ भिडियोमा।
म विशुद्ध मैले टिपिकल गीतहरू मात्रै गर्छु होइन। गत वर्षको गीत सुनाउन चाहन्छु म।
हुन्छ।
हे बाटै मुनि बेली चम्पा फुल फुल्यो, मगमगी मगमगी ए मगमगी बासना छायो बरेलाई, मगमगी बासना छायो बरेलाई। हे फुलै सरी कलकलाउँदो बैसामा बैमानीले ए बैमानीले आँखा लायो बरेलाई। मासु पाकेन के खाइन मैले दाल, मासु पाकेन के खाइन मैले दाल, सानो भयो मादलु हे सानो भयो मादलु, मादलुको आइन मलाई ताल, सानो भयो मादलु, मादलुको आइन मलाई ताल।
यसपालि हरि विष्टको दुईवटा गीत थियो, दुईटा मध्ये यहाँले डाइरेक्सन कुन गर्नुभएको थियो?
हजुर हजुर। ए मैले चाहिँ जुरेली चरी भन्ने गीतमा, हजुर होइन अर्को छ हजुर, यो अलिकति गुनगुनाउन चाहन्छु।
माइती देश चाहिँ होइन, जुरेली चरी?
हाम्रो सुर्खेतकै, हजुर हजुर सुर्खेतकै हामीहरू विगत 10-15 वर्ष पहिलादेखि नाच्दै आइरहेको गीत हो, राम्रो छ।
हुन्छ हुन्छ, झ्याउरे गीत यो सुर्खेतकै गीत।
त्यसमा अवसर पाएँ मैले एउटा निर्देशकको भूमिका होइन निर्वाह गर्ने।
हुन्छ थोरै।
हजुर। जुरेली चरी आएर बसे खोले सैमा, जुरेली चरी आएर बसे खोले सैमा, चट्टे नजर आँखीमा माया कलेजीमा पानी सलल, कलेजीमा पानी सलल।
अब कुरा गरौँ, यी विभिन्न सङ्घ संस्थाहरूमा तपाईँ आबद्ध हुनुहुन्छ, एउटा नारी हुनुहुन्छ, नजिकिँदै गरेको हरितालिका तिजमा छौँ हामी।
हजुर।
महिला दिदीबहिनीहरूले तिज कसरी मनाइदिए पनि हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
मलाई लागेको चाहिँ, मेरो मनमा लागेको जस्तो अहिले अलिकति तिजको नाममा धेरै विकृति फैलिसकेको छ होइन। अनि हामीहरू महिला दिदीबहिनीहरू सजग हुन जरुरी पनि छ। जस्तो तिज भन्दैमा हाम्रो एक दिनको तिज हो होइन, जहिले पनि पुरुष पीडित भन्छन् तर महिला पीडित भएर अहिले पुरुषहरू पीडित भइराख्नु भएको छ जस्तो लाग्छ। एक महिना पहिलादेखि नै साडी चोलो लगाएर चिटिक्क परेर ब्याग बोकेर होइन कहाँ छ आज तिज कार्यक्रम, जहिले गएको छ पार्टी प्यालेसमा, अनि तिजको नाममा दर खाने नाममा वाइन उस्की सुस्की खाएको छ, बेलुका गएपछि होइन आफू एकतिर भनौँ न त्यस्तो त्यस्तो अवस्था भइरहेको छ। त्यो हिसाबले पनि अलिकति विकृति फैलिरहेको हो कि होइन, त्यस्तो लागिरहेको छ। अनि तिजको नाममा अब जस्तो हाम्रो पुरानो पहिलाको गीतहरू जुन छ नि तिजको, अब आमा बाबा त्यस्तो खालको त्यस्तो गीतहरू नबजेर अब अहिले डिस्को अब हिपहप गीतहरू, त्यही पनि फेरि इङ्ग्लिस गीतहरूमा अब तिजको कार्यक्रम छ, तिज विशेष कार्यक्रम भनेर गइन्छ, कुनै ठाउँमा बोलाइरहनु भएको हुन्छ, हिन्दी गीत लगाएर पुरा डिजे यस्तो नाच्नु परिरहेको हुन्छ होइन, के गर्ने के हुन्छ नि होइन। हामीले त एउटा संस्कृतिलाई बचाउने हो, ताकि यो तिजले संस्कृतिलाई बचाएको छैन कि अझै यो मेटिरहेको छ जस्तो मलाई त्यस्तो फिल हुन्छ कि।
तिजको होइन, हामीलाई डिस्को चाहियो भन्ने गर्नुहुन्छ।
एकदम हजुर, एकदम त्यस्तो लागिरहेछ। हजुर हजुर,
कमसेकम जस्तो भए तापनि तिजका गीतहरूमा नाचिदिए हुन्थ्यो तिजको समयमा।
हो हो, एकदमै दर खाने हो हो हो, दरको द पनि हुँदैन होइन, दरको द पनि हुँदैन।
कार्यक्रम चाहिँ दरखाने रे, महिलाहरूको तिज कार्यक्रम रे,
अनि विभिन्न ब्रान्डका रक्सीहरू खान पाइन्छ त्यहाँ होइन, दरको द पनि हुँदैन। अनि गीतमा नेपाली गीतमा न पनि बज्दैन, हिन्दी अनि इङ्ग्लिस। हेर्नुहोस्, त्यो भएपछि त तिज त कसरी नासिँदै गइरहेको छ त्यो त सबैलाई थाहा भएकै कुरा हो नि।
यो चाहिँ नभइदिए हुन्थ्यो जस्तो यहाँलाई लाग्छ।
एकदम एकदम, त्यो चाहिँ एकदमै दुःख लाग्छ मलाई चाहिँ।
गाउँठाउँमा त यस्तो हुँदैन, सहरी भेगमा विशेष गरी राजधानीका मुटुहरूमा यस्ता हामीले देख्न सक्छौँ।
एकदमै एकदम एकदम, हो हो हो, एकदम एकदम,
गाउँमा त विरोध गर्नुहुन्छ सिधै अगाडि बसेर।
एकदम। अब गाउँघरमा जाने हो भने त अझै पनि लाइभ हुन्छ, जस्तो मादल बजाएर होइन, अनि गाएर अझै बाँसुरी पनि हुन्छ, अनि टिपिकल हुन्छ, त्यो हो तिज होइन, त्यस्तो हुन्छ। तर अब सहर बजारतिर त अब बाजागाजा त परकै कुरा हो, तिजको गीत क्यासेटमा बजाएर पनि नाचिँदैन हुन्छ नि त। अहिले भनौँ न हाम्रो थुप्रै कलाकारहरूले अनि साँचेर राख्नुभएको हुन्छ, कति सर्जकहरूले गायक गायिकाहरूले मैले यो तिजमा निकाल्ने हो, तिजमा गाउने हो, तिजी गायक गायिका भनेर पनि चिनिने पनि थुप्रै छन् होइन।
हो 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 हो,
कति हजारौँको सङ्ख्यामा गीतहरू आइरहेको हुन्छ, तर त्यो गीत बज्दैन। हेर्नुहोस्, एक महिना मात्रै।
आयोजकले सोच्नुपर्ने बेला आएको छ।
एकदम एकदमै एकदमै सबैले सोच्नुपर्ने बेला आएको छ।
जसले आयोजना गर्नुभएको छ मेन त उहाँहरूले नै त्यो निर्धारण गरिदिनु पर्यो।
एकदम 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 हो, एक किसिमको क्राइटेरिया बनाउनु पर्छ मलाई लाग्छ होइन।
हो
एउटा क्राइटेरिया गराइदियो भने त त्यो क्राइटेरियाभित्र बसेर गर्न सकिन्छ नि होइन। त्यसपछि ओहो यो भित्र छिर्ने कि नछिर्ने त क्राइटेरिया भएपछि एउटा कलाकारलाई, गाउने मान्छेलाई भयो, अनि त्यसपछि कार्यक्रम गर्न जाने मान्छेलाई भयो, र दर खान आउनेहरूलाई पनि यहाँभित्र त यस्तो खालको छ होइन, त्यस्तो खालको हुन्छ। जस्तो ड्रेसहरूमा पनि सबै कुरामा अलिकति क्राइटेरिया बनाइदियो राम्रो हुन्थ्यो जस्तो लाग्छ।
है, हामी एउटा गीत सुन्छौँ यहाँको आवाजमा।
हुन्छ।
पहिलोचोटि साडी लाको लाउनै जानिन, पहिलोचोटि साडी लाको लाउनै जानिन, ननाचौँ भनेको मनले मानेन, हो हो रातो साडी रातै चोराले मन चोर्यो सुटुकै, मै भएछु भुतुकै, हो हो कान्छु तिम्रै कुराले।
है।
हजुर।
तपाईँले चट्ट मिलाएर लाउनु भएको छ साडी, यति मिलाउनु त मलाई पनि आउँदैन साँच्चै।
होइन, यो अब सुटिङहरूमा हिँड्दा हिँड्दा अनि यस्तो हुन्छ।
हुन्छ, कुराकानीलाई निरन्तरता दिनेछु।
हजुर।
नन्दा बस्याल हुनुहुन्छ आजको बसाइमा। अहिलेलाई अर्को म्युजिक भिडियो।
आमाको न्यानो काखमा हुर्के, बाबाको मायामा झनै फर्के। हे आमाको न्यानो काखमा हुर्के, बाबाको मायामा झनै फर्के। बाध्यता हो, बाध्यता हो, बाध्यता हो है। नभने मलाई आइफोन किनी, नभने मलाई कारमा हिँडी, नभने मलाई पोखरी भइसङ्गी हो। जमाना यस्तै छ म के गरौँ खै, जमाना यस्तै छ म के गरौँ खै।
पुनः स्वागत छ गुड मर्निङ नेपालमा, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँ त खेल सम्बन्धी, तपाईँ आफै खेलाडी पनि हुनुहुन्छ तेक्वान्दोपट्टि होइन, छोटो मिठो के भन्न चाहनुहुन्छ यसको बारेमा?
हजुर। म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने म आफू पनि खेलतिर अब थुप्रै 20-22 वर्ष नै भयो खेलकुद क्षेत्रमा लागेको। जस्तो इन्डियामा एउटा एक किसिमको सरकारले नै बेटी बचाउ अभियान गरेको छ होइन, त्यसरी हामी कलाकार खेलाडीहरूले पनि एक किसिमको अहिले दिनहुँ महिलाहरूलाई बलात्कारको घटनाहरू बढिरहेको छ। हामी आफू पनि सजग हुन जरुरी छ होइन। जस्तो अब कसैले आफूलाई अट्याक गर्छ भने काउन्टर गर्न सक्नुपर्छ। सेल्फ डिफेन्सको लागि पनि खेलकुद खेल्न जरुरी छ मलाई लाग्छ होइन। अलिकति आत्मविश्वासको लागि, आफू निडर रहनको लागि म केही गर्न सक्छु है। जस्तो कसैले मलाई अट्याक गर्छ होइन, काउन्टर गर्न सक्नु पर्यो नि होइन। पिटाइ खाएर बस्न त कसैलाई पनि मन लाग्दैन। त्यो भएको हुनाले सम्पूर्ण घर, एक घर धुरीबाट एकजना महिलालाई पनि गेममा पठाउनु भयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
धेरै राम्रो कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण समयको लागि धन्यवाद यहाँलाई।
धन्यवाद हजुरलाई पनि।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग नन्दा बस्याल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै, फेरि भेटौँला। आजलाई नमस्कार।